नवनिर्वाचित सभामुखको शपथ ग्रहण कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुने। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार शपथ खुवाउँदै। रेस्टुरेन्ट मजदुरबाट सभामुखसम्मको यात्रामा डीपी अर्याल। नेकपाले सभामुखमा रासपालाई समर्थन गर्ने, उपसभामुखमा भने दाबी रहने। भौतिक मन्त्रालयले भन्यो मातहतका सबै निकायमा बिचौलिया निषेध। गण्डकी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले गरे छलफल। गौतम श्री र गोर्खा सहकारी ठगी आरोपमा 5 जना पक्राउ। भाडा समायोजन गर्न यातायात व्यवसायीको माग, सरकारले नसुने आफै भाडा तोक्न सक्ने चेतावनी। अबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 नेपाली घाइते, एकको अवस्था गम्भीर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, न्यायको पहिलो हक शहीदका परिवारलाई। मध्यपूर्वमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल एयरलाइन्सको विशेष उडान सुरु। मध्यपूर्वमा जारी तनावका कारण 38 जना नेपालीको शव स्वदेश ल्याउन ढिलाइ। सरकारलाई यातायात व्यवसायीको अल्टिमेटम, भाडा नबढाए देशभरका गाडी ठप्प पार्छौं। इरानी सरकारको नियन्त्रणमा रहेका अमृत झा सकुशल। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज, एक दिनमै श्रम स्वीकृति दिन सुरु। भाडामा पनि इन्धन बिक्री गर्ने व्यवस्था मिलाउन पेट्रोलियम डिलर्स एसोसिएसनको माग। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूको नाम सार्वजनिक। एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ, हुलदङ्गा नियन्त्रण प्रधानमन्त्रीको विषय होइन। आफ्नो तस्बिर दुरुपयोग हुने भन्दै पर्यटन मन्त्रीको कार्यकक्षमा मोबाइल निषेध। अफवाह फैलाएको आरोपमा पश्चिम एसियामा 11 नेपाली पक्राउ। युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न भन्दै एमाले नेतृत्वलाई पुष्पगुच्छा उपहार। शैक्षिक सत्र सुरु नहुँदै विद्यार्थी भर्ना सुरु नगर्न सर्वोच्चको आदेश। रौतहटको मालपोत कार्यालयबाट 4 जना बिचौलिया समातिए। भारत हुँदै पश्चिम एसियाली राष्ट्र जान चाहने नेपालीलाई नयाँ दिल्लीबाट एनओसी। 3 जिल्लामा बर्ड फ्लू संक्रमण पुष्टि, 85,000 कुखुरा नष्ट। सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउन महासंघको 3 दिने अल्टिमेटम। सर्वोच्चले सुरु गर्यो संवैधानिक इजलासको छुट्टै बेस पोर्टल। कायम मुकायम प्रधान न्यायाधीश मल्लले सुनाइन् 3 लक्ष्य। पर्यटकको खानामा विषाक्त वस्तु मिसाएर बिरामी बनाउँदै फेक रेस्क्यु गरेको दाबीमा बोल्यो सीआईबी। भ्रष्टाचार भए कार्यालय प्रमुख जिम्मेवारी हुने भन्दै मुख्य सचिवले काटे पत्र। नेपालको भण्डारणले कति दिन धान्छ पेट्रोलियम पदार्थको माग, हेर्नुहोस् आजको समाचारमा। उद्योगी व्यवसायलाई तर्साएर धम्काएर होइन, संवाद गरेर राजस्व बढाउनेतर्फ लाग्न अर्थमन्त्री वाग्लेको निर्देशन। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न आवश्यक प्रक्रिया अगाडि बढाइसकिएको अर्थमन्त्री वाग्लेको भनाई। गम्भीर आरोपमा मुछिए बले, बलात्कारको आरोप लागेपछि 5 पाण्डवबाट आउट, चलचित्रमा उनी संलग्न कुनै पनि दृश्य नराखिने। रासपा कर्णाली प्रदेश सहमहामन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। जानकी नवमीको अवसरमा राष्ट्रिय बिदा दिन सरकारसँग माग। करातेकी एरिका र टेबल टेनिस च्यान्टो एनएनआइपिए स्पोर्ट्स अवार्डको सर्वोत्कृष्ट खेलाडी घोषित। अमेरिकाको दोस्रो F-35 लडाकु विमान खसालेको इरानको दावी। फ्रान्सका राष्ट्रपति म्याक्रोले अस्वीकार गरे ट्रम्पको प्रस्ताव। अमेरिकी राष्ट्रपति ट्रम्पले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोलाई श्रीमतीले कुटेछ भनेपछि के भयो, हेर्नुहोस् आजको समाचारमा। इन्धनको मूल्य लामो समयसम्म उच्च रहन सक्ने सम्भावना। कुवैतको तेल प्रशोधन केन्द्रमा दोस्रो पटक पनि आक्रमण। नागरिक संरचनामा आक्रमण गरेर इरानीलाई घुँडा टेकाउन नसकिने इरानी विदेश मन्त्री अब्बास अराक्चीको भनाई। 50 वर्षपछि पुनः चन्द्रमातर्फ मानव पाइला, अर्टेमिस 2ले पार गर्यो पृथ्वीको कक्ष। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हर्रो खाँदा स्वास्थ्यलाई हुने 7 फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 21 गते शनिबार, इस्वी सम्वत अप्रिल 4, 2026। आज वैशाख कृष्ण पक्ष द्वितीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ नवनिर्वाचित सभामुखको शपथ आइतबार सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ आइतबार लिने हुनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त जानकारी अनुसार सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय गरिएको छ। सभामुख अर्यालको शपथ ग्रहण कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउनु हुनेछ। यसअघि शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो।
2049 सालमा मजदुरी गर्न धादिङबाट काठमाडौँ छिर्नुभएका डोलप्रसाद अर्याल निर्विरोध रूपमा सभामुख बन्ने निश्चित भएको छ। शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयनको समय दिएकोमा राजसभा उपसभापति समेत रहनुभएका अर्यालको मात्रै उम्मेदवारी परेको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुख पदमा एकल उम्मेदवारी परेको जानकारी दिनुभएको छ। सभामुखको निर्वाचन भने चैत्र 22 गते हुने कार्यतालिका छ। त्यसपछि अर्याल औपचारिक रूपमा सभामुख हुनुहुनेछ। अहिले सभामुख पद रिक्त छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभा सञ्चालन गरिरहनु भएको छ। प्रतिनिधि सभामा राजसभाका 182 सांसद छन्। यो झण्डै 2/3 हो। बिहिबार नै पार्टी संसदीय दलले अर्याललाई सभामुखको उम्मेदवारी प्रस्ताव गरी पारित गरेसँगै उहाँ देशको चौथो सर्वोच्च पदमा पुग्ने निश्चित भएको हो। कमजोर हैसियतमा रहेका प्रतिपक्षी दलहरूले उम्मेदवारी दर्ता नगरेपछि उहाँ निर्विरोध सभामुख पदमा पुग्ने बाटो खोलेको हो। त्यसो त संसदमा पछिल्ला कार्यकालमा पनि सभामुख निर्विरोध नै चुनिँदै आएका छन्। यसअघि राजनैतिक सहमतिको विषय बन्ने गरेकोमा यसपटक पनि राजसभाको शक्तिशाली उपस्थितिले अर्याललाई सहजै उक्त पदमा पुर्याएको हो। अर्यालको राजनैतिक यात्रा भने लामो छैन। राजनीतिक सुरु गरेको 42 महिना 13 दिनमै उहाँ सभामुख बन्नु भएको छ। 2079 असार 7 गते राजसभा विधिवत रूपमा गठन हुनुपूर्व उहाँको परिचय व्यावसायिक रूपमा मात्रै सीमित थियो। राजसभा गठनपछि पार्टीको संस्थापक केन्द्रीय सदस्य र उपसभापति समेत बन्नुभएका अर्याल पार्टीभित्र तुलनात्मक रूपमा सन्तुलित विचार राख्ने नेताका रूपमा चिनिनुहुन्छ। शान्त ढंगले आफ्ना दृष्टिकोण राख्ने, पार्टीका धारणा प्रस्तुत गर्ने कार्यशैलीका कारण पार्टीले उहाँलाई अन्य दलसँग संवादको कडी बनाउने गर्थ्यो। 2080 मङ्सिर 11 देखि 13 सम्म जलेश्वरमा विस्तारित बैठक बस्नु अघि अर्याल पार्टीमा एकल उपसभापतिका रूपमा हुनुहुन्थ्यो। त्यसपछि स्वर्णिम वाग्लेको पनि उपसभापतिको रूपमा प्रवेश भयो। बालेन शाह वरिष्ठ नेता हुनु पूर्व पार्टीमा उहाँ सभापति रवि लामिछाने पछिको दोस्रो वरीयतामा रहनुभएका नेता हुनुहुन्थ्यो। उहाँ पार्टी सभापति रवि लामिछाने नागरिकता विवादका कारण पदमुक्त हुँदा कार्यवाहक सभापति समेत बन्नु भएको थियो। सभापति लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोगमा प्रहरी हिरासत र पूर्वपक्षका लागि थुनामा जाँदा पनि उहाँले नै कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। पार्टी सभापति लामिछानेको अभियोग राजनैतिक प्रतिशोधका कारण सर्जित हो भनेर जनमत बनाउन तथा अन्य राजनैतिक दल र सरकारसँग समेत त्यसबारे संवाद गर्न उहाँले सेतुको भूमिका निर्वाह गर्नुभएको थियो। पार्टी अभियानमा पाइला राखेको 1292 दिनमै सभामुख जस्तो उच्च पदमा पुग्नुभएका अर्याल 40को दशकमा काठमाडौँका रेस्टुरेन्टमा काम गर्ने गर्नुहुन्थ्यो। 2031 साल भदौ 6 गते दक्षिणी धादिङको मैदीमा जन्मनुभएका अर्याल 2049 सालको सुरुवाततिर काठमाडौँ प्रवेश गर्नुभएको हो। आय आर्जनको बाटो पहिल्याउन काठमाडौँ पस्नुभएका अर्यालले सुरुमा रेस्टुरेन्ट क्षेत्रमा काम गर्नुभएको बताउनुहुन्छ। 2048देखि 49 सालतिर काठमाडौँ आएको हुँ। आम नागरिक झैँ मेरो सङ्घर्षको थालनी भयो। केही समय मैले रेस्टुरेन्टमा काम गरेँ, उहाँले सेतो पार्टीसँग भन्नुभयो। त्यसपछि म पर्यटन क्षेत्रतर्फ आबद्ध भएँ। रेस्टुरेन्टको मजदुरीबाट करियर उकास्नुभएका अर्यालले केही समय टुरिस्ट गाइड अर्थात् पर्यटक पथ प्रदर्शक भएर पनि काम गर्नुभएको छ। पर्यटन क्षेत्रका आयामिक सम्भावनाबारे बुझ्ने अवसरका रूपमा त्यसलाई उहाँले सदुपयोग गर्नुभयो। त्यसले मलाई मुलुकको सम्भावना देख्न, बुझ्न र चिन्न सिकायो, तर त्यो पेसाकर्मीका रूपमा लामो समय भने काम गर्न पाइनँ, उहाँले भन्नुभयो। उहाँले 5-6 वर्ष यी क्षेत्रमा बिताएको सम्झनुहुन्छ। 2054 सालतिर अध्ययन र व्यावसायिक अनुभव बटुल्न जापानको ओसाका सहर पुगेको उहाँ बताउनुहुन्छ। काठमाडौँ बसेको केही समयपछि म जापान लागेँ, उहाँले भन्नुभयो। 1997तिर हुनुपर्छ म जापानको ओसाका गएको थिएँ। त्यहाँ पनि लामो समय बस्न पाइनँ। जापानको तीव्रतर विकासमा फड्को मारिरहेको समाज, समृद्धिको स्वाद चाखिरहेका त्यहाँका नागरिक देखेर अर्याल जापानमा पनि लामो समय अडिन सक्नु भएन। निर्धारित अध्ययनको खण्ड पुरा गरेपछि उहाँ 2058 सालतिर नेपाल फर्कनुभयो। त्यसपछि भने मेरो व्यावसायिक आरम्भ भयो, उहाँले भन्नुभयो। मैले भाषा शिक्षण, शिक्षा उत्पादनका क्षेत्रमा आफूलाई क्रमशः जोड्दै गएँ। मेरो व्यावसायिक विकास हुँदै गयो, उहाँले भन्नुभयो। राजनीतिमा लाग्नु पूर्व उहाँ इलिजिङ रेमिटेन्स मार्फत विप्रेषण क्षेत्रमा जोडिनु भएको थियो। Sumire tours and travels, Yokohama Japanese language institute, Hems school, Jansagar बचत तथा ऋण सहकारी संस्था आदिमा उहाँ आबद्ध हुनुभएको थियो। तिनै क्षेत्र मार्फत उहाँले आफ्नो सफल व्यावसायिक उडान भर्नुभएको थियो र परिचय समेत विस्तार गर्नुभएको थियो। रवि लामिछानेसँगको भेट पनि त्यही व्यवसायका उडानको सिलसिलामा भएको हो। लामिछाने न्युज 24 टेलिभिजनमा प्रस्तुताको रूपमा छवि विस्तार गरिरहँदा अर्याल उहाँका प्रशंसक हुनुहुन्थ्यो। अर्यालले लामिछानेलाई आफ्नो व्यवसायको सद्भावना दूत समेत बनाएर सम्बन्धलाई नजिक राख्नु भएको थियो। यसले उहाँहरूको चिनजान अझ प्रगाढ बन्यो। त्यही सम्बन्ध राजनैतिक सहकार्य समेतको अङ्ग बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टी गठनपछि उहाँहरू राजनैतिक रूपमा एक अर्काका परिपूरक जस्ता घनिष्ठ सहकर्मी बन्न पुग्नुभयो। पार्टी स्थापनाको छोटो समयमै 2079 सालको निर्वाचनमा रासोपाले 20 सिट जितेको थियो। त्यसक्रममा अर्याल समानुपातिक कोटा खस आर्य क्लस्टरबाट सांसद बन्नु भएको थियो। 2079 माघमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नियुक्त हुनुभएको थियो। उहाँको त्यो कार्यकाल अत्यन्तै छोटो रह्यो। उहाँले जम्माजम्मी 20 दिन मात्रै काम गर्न पाउनुभयो। त्यसो त उहाँ दोस्रो पटक पनि सोही मन्त्रालयका मन्त्री बन्नुभयो। यसपटक भने उहाँले अलिक लामो समय 4 महिना काम गर्नुभयो। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 9मा अन्य प्रतिस्पर्धीलाई झण्डै 30,000 भन्दा बढी मतले पछाडि पार्दै सांसद निर्वाचित अर्याल मौजुदा सरकारमा गृहमन्त्री बन्न चाहनुहुन्थ्यो। पार्टी सभापति लामिछानेको इच्छा पनि त्यही थियो।
उहाँले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष प्रस्ताव पनि गर्नुभएको हो। तर जेनजी आन्दोलनको अगुवा सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनु पर्ने मनसायमा बालेन देखिएपछि लामिछानेले अर्यालका पक्षमा अडान राखिरहन सक्नु भएन, बरु अर्को उपयुक्त पदको खोजीमा जुट्नुभयो। रासपाका नेताहरूले बताए अनुसार त्यही दिन चैत्र 13 गते नै अर्याललाई सभामुख बनाउने समझदारी जुटेको थियो। बिहिबार बसेको संसदीय दलको बैठकले त्यसलाई कार्यान्वयन गरेको हो। सभामुख व्यवस्थापिकाको प्रमुख पद हो। यो पद राज्यको शक्ति सन्तुलनसँग गाँसिएको हुन्छ। संविधानले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको अलग अलग भूमिका र कार्य सम्पादनको परिकल्पना गर्दै हस्तक्षेपको बाटो देखाएको छ। त्यसैलाई कायम राख्न सभामुख निर्वाचित भइसकेपछि दलीय आबद्धताबाट अलग रहनुपर्ने हुन्छ। अर्याल पार्टीको उपसभापति पदमा बहाल रहन भने पाउनु हुने छैन। सभामुखमा दलीय संलग्नताको छनक नदेखियोस् भनेर नै उक्त प्रबन्ध गरिएको हो। तर यसअघिका सभामुखले निष्पक्षता कायम गर्न नसकेको, सभामुखमा दल र सरकार समेतको छाया परेको जस्ता आरोप बेहोर्नु परेको थियो। सभामुखको आसनमा रहँदा 2048 सालमा उक्त भूमिकामा रहनुभएका दमननाथ ढुङ्गानाको जस्तो व्यवहार र कार्य सम्पादनको अपेक्षा गरिन्छ। त्यसपछिका सभामुखले भने व्यवहारमा त्यस प्रकारको अपेक्षालाई न्याय गर्न नसकेको गुनासो रहँदै आएको छ। यसलाई समेत मनन गर्दै अर्यालले आफूलाई कसरी तटस्थ र निष्पक्ष राख्नुहुन्छ त्यो उहाँको कार्य सम्पादनले नै देखाउनेछ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबी स्थित अजमान क्षेत्रमा हवाई सुरक्षा प्रणालीले ड्रोन र मिसाइल अवरोध गरेपछि खसेको अवशेष लागेर 7 नेपाली नागरिक घाइते भएका छन्। अबुधाबी मिडिया अफिसका अनुसार घाइते हुने मध्ये 6 नेपालीको अवस्था सामान्यदेखि मध्यम खालको छ भने एक नेपाली गम्भीर घाइते भएको gulfnews.comले जनाएको छ। उक्त घटनामा 5 भारतीय नागरिक पनि घाइते भएका छन्। घाइतेहरूको नामावली भने सार्वजनिक भएको छैन। संयुक्त अरब इमिरेट्स रक्षा मन्त्रालयले हवाई सुरक्षा प्रणालीले मिसाइल र मानवविहीन ड्रोनहरू सफलतापूर्वक अवरोध गरेको जनाएको छ। ती अवरोधका क्रममा खसेका अवशेषले अजमान क्षेत्रका विभिन्न स्थानमा क्षति पुर्याएको बताइएको छ। घटनापछि आपतकालीन उद्धार टोली तत्काल परिचालन भई प्रभावित क्षेत्रमा सुरक्षात्मक व्यवस्था कडा पार्नुका साथै घाइतेलाई उपचारका लागि अस्पताल पठाइएको अधिकारीहरूले बताएका छन्। यसैबीच अबुधाबी स्थित हब्सन ग्यास उद्योग क्षेत्रमा पनि अवशेष खस्दा आगलागी भएको र केही समयका लागि सञ्चालन रोकिएको जनाइएको छ। उक्त घटनामा भने मानवीय क्षति भएको छैन। सरकारी अधिकारीहरूले सर्वसाधारणलाई आधिकारिक स्रोतबाट प्राप्त सूचना मात्र विश्वास गर्न र अपुष्ट खबर नफैलाउन आग्रह गरेका छन्। यसअघि गत फागुनमा इरानको ड्रोन हमलामा परी युएमा सेक्युरिटी गार्डको रूपमा कार्यरत गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सभामुखमा उम्मेदवारी नदिएको जानकारी दिएको छ। प्रमुख सचेतक युवराज दुलालले सभामुख पदमा पार्टीबाट उम्मेदवार नरहेको बताउनुभयो। बहुमत राजसभासँग छ, हामी किन सभामुखमा उम्मेदवारी दिनु, उहाँले भन्नुभयो। उपसभामुख पदमा हाम्रो दाबी रहन्छ, हामी राजसभासँग यो प्रस्ताव राख्छौँ, तर अहिलेसम्म कुनै छलफल भएको छैन। नेकपाले सभामुखमा राजसभालाई समर्थन गर्ने भएको छ। सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने व्यवस्था छ। राजसभाको सहयोग बिना उपसभामुख जित्न सकिँदैन, त्यसैले पनि सहयोगका लागि कुरा गर्नुपर्छ, उहाँले भन्नुभयो। राजसभाले नेकपालाई सहयोग गर्छ वा गर्दैन त्यो थाहा छैन। प्रतिनिधि सभामा नेकपाका 17 जना सांसद रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सो मन्त्रालय र मातहत विभाग, निकाय तथा कार्यालयमा बिचौलिया निषेध गरिएको जानकारी गराएको छ। उक्त मन्त्रालय मातहतका यातायात कार्यालयहरू बिचौलियाका कारण बदनाम छन्। नयाँ सरकार गठनसँगै बिचौलियालाई निषेध गर्दै सरकारले विभिन्न कदम चालिरहेको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै अनियमितता, अवाञ्छित शुल्क असुली, बिचौलियाको संलग्नता तथा सेवाग्राहीलाई अनावश्यक झन्झटमा पार्ने काम कडाइका साथ निषेध गरिएको बताएको हो। अहिले प्रहरीले देशैभरका यातायात कार्यालयबाट धमाधम बिचौलिया पक्राउ गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले गण्डकी प्रदेशका सांसदहरूसँग उक्त क्षेत्रको समस्या र समाधानका उपायबारे छलफल गर्नुभएको हो। यसअघि उहाँले कोशी, सुदूरपश्चिम, कर्णाली प्रदेशका सांसदहरूसँग पनि छलफल गरिसक्नु भएको छ। सो क्रममा स्याङ्जा क्षेत्र नम्बर 2 का सांसद झबिलाल ढुम्रेले भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि, पर्यटन, नदी लगायतका विषयमा बुँदागत रूपमा समस्या र समाधानबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनु भएको थियो। सिद्धार्थ हाइवेको महत्वबारे जानकारी गराउँदै उहाँले यसअघि स्तर उन्नतिको विषय भाषणमा मात्रै सीमित हुँदा पछाडि परेको बताउनुभयो। यस अवस्थालाई सुधार गर्न ठोस कार्यान्वयन आवश्यक छ। प्रभावकारी स्तर उन्नतिले स्याङ्जा, पाल्पा, रूपन्देही, कपिलवस्तु र कास्की जिल्लाको आर्थिक विकास तथा पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने उहाँले बताउनु भएको छ। कृषिमा उत्पादनको आधारमा अनुदानको व्यवस्थालाई मिलाउन पनि उहाँले आग्रह गर्नुभयो। अन्य सांसदहरूले पनि आफ्ना क्षेत्रको अवस्थाबारे जानकारी गराएका थिए। गौतम श्री बहुउद्देशीय सहकारी संस्था लिमिटेड र गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जनालाई पक्राउ गरेको हो। गौतम श्री सहकारीका व्यवस्थापक रविन विष्ट पक्राउ परेका छन्। गौतम श्रीको 4791 जनाको बचत रकम 4 अर्ब 6 करोड 39 लाख 48 हजार छ। त्यसमध्ये 2 अर्ब 5 करोड 99 लाख 27 हजार 503 रुपियाँ ऋण प्रवाह भएको देखिएको छ। त्यसबाहेकको विवरण कागजात भने नरहेको प्रहरीले जानकारी दिएको छ।
गोर्खा सहकारीका अध्यक्ष इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत लालबहादुर छेत्री, अबिन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई पक्राउ परेका छन्। गोर्खाको बचतकर्ता 10,598 छन्। उनीहरूको 4 अर्ब 5 करोड 60 लाख 68 हजार 458 रुपियाँ बचत छ। 1 अर्ब 49 करोड 16 लाख 33 हजार 924 रुपियाँ ऋण प्रवाह भएको देखिएको हो। त्यसबाहेक बाँकी रकमको विवरण नदेखिएको प्रहरीले जानकारी दिएको छ। प्रवाह भएको ऋण समेत कमसल धितो, बिना धितो र बैंकमा पहिले नै रोक्का रहेको धितोलाई आधार बनाएका कारण असुली हुन नसकेको हुँदा बचत फिर्ता गर्न नसकेको अनुसन्धानमा देखिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन पछिल्ला दिनमा गरेका सुधारात्मक तथा नियन्त्रणमुखी कदम सार्वजनिक गरेको छ। शुक्रबार आयोजित कार्यक्रममा विभागले वर्तमान सरकार गठनपछि श्रमिकको हकहित संरक्षण, सेवा प्रवाह, सजगता र ठगी नियन्त्रणका क्षेत्रमा गरेको काम तथा प्रक्रियागत विषय सार्वजनिक गरेको हो। विभागका अनुसार इजाजत पत्र नलिई वैदेशिक रोजगारी सम्बन्धी काम गर्ने व्यक्ति वा संस्थामाथि कडाई गरिएको छ। वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारवाही गरिने स्पष्ट पार्दै त्यस्ता गतिविधिबारे सूचना दिन आह्वान गरिएको छ। श्रमिकले नबुझी करारमा हस्ताक्षर गर्ने समस्या समाधान गर्न वैदेशिक रोजगार कम्पनीकर्तालाई अन्तर्वार्ता फारम नेपाली वा नेपाली अंग्रेजी दुवै भाषामा राख्न निर्देशन दिएको छ। सेवा प्रवाह छरितो बनाउन श्रम स्वीकृतिको अनलाइन टोकन प्रणाली खारेज गरी क्यू फ्री व्यवस्था लागू गरिएको विभागले जनाएको छ। आवश्यक प्रक्रिया पूरा गरेर एकै दिनभित्रै श्रम स्वीकृति दिने व्यवस्था गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा समस्यामा परेका श्रमिकका लागि राहत, उद्धार तथा क्षतिपूर्ति प्रक्रिया सहज बनाउन वाट्सएप र इमेल मार्फत गुनासो दर्ता गर्ने व्यवस्था मिलाइएको छ। विभागले वैदेशिक रोजगारीमा समस्यामा परेका श्रमिकको उद्धारका नाममा गैर कानुनी गतिविधि नगर्न पनि चेतावनी दिएको छ। साथै अभिमुखीकरण तालिम शुल्क 700 रुपियाँ भन्दा बढी लिएको पाइए अनुमति स्वत खारेज हुने जनाएको छ। कार्यालयभित्र हुने काम कारवाही निगरानीका लागि सीसी क्यामेरा जडान गरी महानिर्देशकको कार्यकक्षबाट निगरानी गर्ने व्यवस्था गरिएको छ। ठगी सम्बन्धी मुद्दा व्यवस्थापन व्यवस्थित बनाउन अनलाइन प्रणाली विकासको काम भइरहेको र जिल्ला प्रशासन कार्यालयसँग पनि प्रणाली जोडिने तयारी गरिएको विभागले जनाएको छ। वैदेशिक रोजगारी सम्बन्धी ठगी अनुसन्धान विभागबाट मात्र हुने व्यवस्थाका कारण सेवा प्रवाह प्रभावकारी हुन नसकेको भन्दै ऐन संशोधन प्रस्ताव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पेश गरिएको छ। अब विभागले हरेक 3 दिनमा ठगी सम्बन्धी मुद्दाको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ। अनुगमनतर्फ चालु आर्थिक वर्ष विभिन्न महिनामा गरी दर्जनौं राहदानी बरामद गरिएको र पीडितलाई 30 लाख भन्दा बढी रकम फिर्ता गराइएको छ। त्यस्तै राहत उद्धार तथा समन्वय शाखामा परेको 730 उजुरीमध्ये 431 वटा समाधान गर्दै 4 करोड 43 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइने विभागले जनाएको छ। मुद्दा तथा अनुसन्धान शाखामा परेका 3672 उजुरीमध्ये 390 वटा मिलापत्र र 308 वटा अभियोग दर्ता गरिएको छ। मिलापत्र मार्फत मात्रै 3 करोड 38 लाख 79 हजार रुपियाँ पीडितलाई फिर्ता गराइएको विभागको तथ्याङ्कमा उल्लेख छ। यातायात व्यवसायीहरूले सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे अनुसार भाडा समायोजन गर्न माग गरेको हो। महासंघका महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा समायोजन भइसक्ने तर सार्वजनिक यातायातको हकमा सरकार मौन रहनु विभेदकारी भएको उल्लेख छ। यातायात व्यवस्था विभागले चैत्र 5 गते नै यात्रु वाहकतर्फ 11.33%, पहाडी मालवाहकतर्फ 14.29% र तराई मालवाहकतर्फ 8.81 भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गरे पनि हालसम्म कार्यान्वयन नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। व्यवसायीहरूले हालको मूल्य वृद्धिका कारण दैनिक लाखौं रुपियाँ घाटामा सेवा सञ्चालन गर्नु परेको बताएका छन्। महासंघले संघीय तथा साथै प्रदेश सरकारलाई वैधानिक विधि अनुसार यथाशीघ्र भाडा समायोजन गर्न माग गरेको छ। माग पूरा नभए व्यवसायीहरूले आफै भाडा तोकेर असुल गर्ने चेतावनी समेत दिएका छन्। विज्ञप्तिमा भनिएको छ, अब उपरान्त घाटामा व्यवसायीहरूले सेवा सञ्चालन गर्न नसकिने भएकाले सेवा बन्द गर्नुपर्ने वा वैज्ञानिक विधिलाई आधार मानी भाडा सो घोषणा गरी लिने विकल्प छैन, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोध साधेर पक्राउ गरियो भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले न्यायको हतारो आफ्नो सन्तान गुमाएका बाबुआमाहरूलाई हुने बताउनुभयो। उहाँले न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको बताउनु भएको छ। उहाँले राजनैतिक रूपमा शहीदका परिवार र आमाहरूको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्नेमा पनि जोड दिनुभयो। लामिछानेले आफ्नो पार्टी र नेताहरू सधैँ पब्लिक अडिटमा रहेको बताउनु भएको छ। उहाँले पार्टीका हरेक गतिविधि, अभिव्यक्ति र राजनैतिक निर्णयहरूलाई नागरिकले नजिकबाट निहालिरहेको उल्लेख गर्नुभयो। उहाँले रासोपाले गर्ने हरेक निर्णय पारदर्शी हुनुपर्ने र नागरिकको अपेक्षा अनुसार नै पार्टी अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउनुभयो।
मध्यपूर्वमा बढ्दो तनाव र सुरक्षा अवस्थालाई मध्यनजर गर्दै सरकारले त्यहाँ रहेका नेपाली नागरिकहरूको उद्धार तथा सहज आवागमनका लागि शुक्रबारदेखि विशेष उडान सञ्चालन गरेको छ। शुक्रबार परराष्ट्र मन्त्रालयले प्रेस ब्रिफिङको आयोजना गरी त्यस्तो जानकारी गराएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मध्यपूर्वमा सहज आवागमन र स्वदेश फर्कन चाहने नागरिकका लागि 3 दिन विशेष उडान सञ्चालन गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार काठमाडौँ दुबई, शनिबार दुबई काठमाडौँ, आइतबार काठमाडौँ दमाम, आइतबार दमाम काठमाडौँ उडान हुनेछन्। उहाँले प्री बुक भएका तथा नेपाल फर्कन चाहने नागरिकहरूलाई फिर्ता ल्याउने जानकारी दिनुभएको छ। यस्तै नियोगको सिफारिसमा 5 जनालाई नियमित भाडा दरमा टिकट उपलब्ध गराउन अनुरोध गरिएको समेत प्रवक्ता छेत्रीको भनाइरहेको छ। यसअघि 1 अप्रिलमा कुवेत एयरवेज मार्फत 201 जना नेपाली र विभिन्न कारणले मृत्यु भएका 9 जना नेपालीको शव भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको समेत उहाँले जानकारी दिनुभयो। साथै परराष्ट्र मन्त्रालयले इजरायल, अमेरिका र इरान बीच जारी युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 जना नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जनाएको छ। प्रवक्ता छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, अबुधाबीमा 4, तेल अभिबमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी कुल 38वटा शवहरू नेपाल ल्याउन बाँकी छ। विभिन्न समयमा मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको प्रवक्ता छेत्रीले जानकारी दिनुभएको छ। उहाँले मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परी हालसम्म 1 जना नेपालीको मृत्यु तथा 21 जना नेपाली घाइते भएको पनि जानकारी दिनुभयो। उहाँले जारी युद्धका कारण सर्जित असहज परिस्थितिमा रहेका नेपालीहरूको विवरण सङ्कलन र सम्भावित उद्धारका लागि कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो विवरण दर्ता गराएको जानकारी दिनुभयो। इरानी सरकारको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा सकुशल रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले पत्रकार सम्मेलन मार्फत 33 वर्षीय झा उनी हाल त्यहाँको कारागारमा रहेको जानकारी दिएको हो। मध्यपूर्व तनाव हुनुभन्दा अगाडि नै उनी पक्राउ परेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार उनी विरुद्ध जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। मुद्दा चलिरहेकै कारण उनलाई तत्कालै थप केही गर्ने अवस्था नरहेको मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिनुभयो। झाको विषय अहिले द्वन्द्वसँग सम्बन्धित नरहेको पनि मन्त्रालयले प्रश्न पारेको छ। उनको बारेमा परराष्ट्र मन्त्रालयले थप बुझ्ने काम गरिरहेको र सम्बन्धित पक्षको सम्पर्कमा रहेको छेत्रीले बताउनु भएको छ। महोत्तरी घर भई उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 11 बस्दै आएका झा दुबईमा काम गर्नका लागि 2 वर्ष अघि नेपालबाट गएका थिए। तेल बोक्ने जहाजमा सिप क्याप्टेनको रूपमा कार्यरत अमृतले थाइल्याण्डको बैंककमा अध्ययन गरेका थिए। अध्ययनपछि उनी कामका लागि दुबई गएका थिए। उनी यसअघि पनि सिप लिएर तेल लिन इरान जाने गरेको बुझिएको छ। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनले भाँडामा पनि पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने व्यवस्था मिलाउन माग गरेको छ। एसोसिएसनका महासचिव विश्वप्रसाद अर्यालले शुक्रबार विज्ञप्ति जारी गर्दै वाणिज्य तथा आपूर्ति सचिव एवं नेपाल आयल निगमसँग यस्तो माग गर्नुभएको हो। पेट्रोलियम पदार्थको मूल्य अप्रत्याशित रूपमा वृद्धि हुँदै जानु सँगसँगै नियमित आपूर्तिमा समेत समस्या देखिने सम्भावना हुनु र सुरक्षा प्रणालीलाई समेत मध्यनजर गरेर निगमले पेट्रोल पम्पहरूबाट पेट्रोलियम पदार्थ बिक्री गर्दा भाँडोमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको तर्फ गम्भीर ध्यानाकर्षण भएको एसोसिएसनले जनाएको छ। पेट्रोलियम पदार्थको प्रयोग सवारी साधनमा मात्र हुँदैन, यसको प्रयोग कृषि उद्योग, साना व्यापार तथा अन्यत्र विभिन्न क्षेत्रमा समेत हुन्छ भन्ने विषयमा सम्बन्धित पक्ष न अनभिज्ञ बन्न मिल्छ न सबै क्षेत्रलाई नै व्यवस्था गर्न मिल्छ। त्यसैले पेट्रोलियम पदार्थको प्रयोग र प्रयोजन अनुसार निश्चित परिणाममा भाँडोमा पनि बिक्री वितरण गर्न पाउने व्यवस्था कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा प्रष्ट निर्णय हुन अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्नेको नाम तथा विवरण सार्वजनिक गरेको छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको निर्देशन अनुसार विभागले व्यक्तिगत रूपमा ठगी गर्नेहरूको विवरण सार्वजनिक गरेको हो। विभागले सार्वजनिक गरेको सूची अनुसार 2082 फागुन 17 गतेदेखि 2082 चैत्र 17 गतेसम्म एक महिनाको अवधिमा ठगी गर्ने 346 भन्दा बढीको नाम सार्वजनिक भएको छ। विभागको अनुसन्धान तथा मुद्दा शाखामा व्यक्तिगत रूपमा ठगी गरेका तथा वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा जाहेरी परेका प्रतिवादीहरूको सूची सार्वजनिक गरिएको हो। विभागले अबदेखि हरेक 3-3 दिनमा दर्ता भएका मुद्दाको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ, जसमा प्रतिवादीहरूको नाम, ठेगाना र बिगो रकम उल्लेख गर्नेछ। सोही आधारमा पहिलो पटक एक महिनामा परेको ठगीका उजुरीमा समावेश गरिएको प्रतिवादीहरूको विवरण सार्वजनिक भएको हो। प्रहरीको नियन्त्रणमा रहनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको दमन गरेको कसुरमा पक्राउ पर्नुभएका ओली अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचार गरिरहनु भएको छ। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सरकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका छन्। उहाँले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथल हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गर्नुभएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भन्नुभएको छ, हुलदङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, यो जिल्ला तहबाटै हुने कुरा हो। जेनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यस बेला आफूलाई 6-7 जना जेनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गर्नुभएको छ। बयानमा ओलीले भन्नुभएको छ, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताउनु भएको छ। बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भन्नुभयो, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय नै होइन, उहाँले भन्नुभयो। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले रातो पार्टीलाई बताउनु भएको छ। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिकिर गर्नुभएको छ। बयानमा उहाँले भन्नुभयो, गोली प्रहार गर्नु भनेर प्रधानमन्त्रीले भन्ने होइन। भदौ 23मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकका परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाउनु भएको छ। उहाँले भन्नुभएको छ, सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएकोले त्यसो नगरिएको उहाँले बताउनुभयो। सामूहिक वन उपभोक्ता समितिको रकम हिनामिना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कर्णाली प्रदेश सहमहामन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अख्तियारले पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिमा 12 लाखभन्दा बढी हिनामिना भएको अभियोग लागेको बताएको छ। जसमा उक्त वन उपभोक्ता समितिका अध्यक्ष अमरबहादुर दानी, कोषाध्यक्ष सावित्रा अधिकारी, सचिव तेजेन्द्र बहादुर बयक छेत्री र सदस्य हरिप्रसाद अधिकारीले आपसी मिलेमतोमा रकम दुरुपयोग गरेको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्मको अवधिमा गैर कानुनी रूपमा रकम दुरुपयोग गरेको देखिएको अख्तियारले बताएको छ। उनीहरूले समितिको निर्णय र बिल भरपाई बिना नै रकम खर्च गरेको, सडक निर्माणमा कार्ययोजना बिना र नक्कली कागजात मिलाई भुक्तानी दिएको, लेखा परीक्षण नै नगरी लेखा परीक्षण शुल्क भुक्तानी देखाएको अख्तियारले भनेको छ। साथै काठ बिक्रीको रकम समितिको खातामा जम्मा नगरेको, नर्सरी व्यवस्थापन वन मुद्दाका लागि अधिवक्ता शुल्क र साक्षी खर्चका नाममा प्रमाण बिना ठूलो रकम हिनामिना गरेको देखिएको बताएको छ। 5 जनाकै मिलोमतोमा 12,18,512 रुपियाँ बराबरको हिनामिना गरेको ठहर गर्दै उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको कार्यकक्षमा मोबाइल लिएर जान निषेध गरिएको छ। मन्त्री पौडेललाई भेट्न जाने केही व्यक्तिले उहाँसँग खिचेको तस्बिरका आधारमा शक्तिको दुरुपयोग गर्न लागेपछि उक्त निर्णय लिनु परेको सामाजिक सञ्जाल मार्फत जानकारी गराइएको छ। शुक्रबारको मितिदेखि लागू हुने गरी मन्त्रीको कार्यकक्षभित्र मोबाइल फोन तथा अन्य विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको जानकारी गराउँछु, मन्त्री पौडेलले स्टाटस मार्फत भन्नुभएको छ। मन्त्रालय र अन्य स्थानमा भएका भेटघाटका क्रममा खिचिएका सौहार्दपूर्ण तस्बिरहरू प्रयोग गरी केही व्यक्तिले दुरुपयोग गरेको मन्त्री पौडेलले जानकारी दिनुभएको छ। मन्त्रीसँग आफ्नो सम्बन्ध भएको दावी गर्दै विभिन्न सर्वसाधारण तथा सरकारी निकायबाट अनधिकृत लाभ लिने प्रयास गरेको सूचना प्राप्त भएको छ। उहाँले भन्नुभयो, त्यसले गर्दा सचिवालय र आफ्नो गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको भन्दै पश्चिम एसियाका विभिन्न मुलुकले हालसम्म 11 जना नेपालीलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा युएमा 3, साउदी अरेबियामा 4, कतारमा 3 र ओमानमा 1 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युद्धग्रस्त पश्चिम एसियाली देशले सामाजिक सञ्जालमा प्रवाह हुने भ्रमपूर्ण सन्देशहरूमाथि कडाई गर्दै आएका छन्। सामाजिक सञ्जालमा भ्रमपूर्ण सन्देश फैलाउनेलाई पक्राउ गर्नेदेखि डिपोर्ट गर्नेसम्मका कारवाही हुने ती देशले जनाएका छन्। सामाजिक सञ्जालमा भ्रम फैलाउने खालका फोटो तथा भिडियो सार्वजनिक गरेको आधारमा उनीहरू पक्राउ परेको परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी गराउनु भएको छ। इजरायल, अमेरिका र इरानबीच भइरहेको युद्धपछि इरानले खाडी मुलुकमा क्षेप्यास्त्र तथा ड्रोन हमला गर्दै आएको छ। त्यही आक्रमणको क्रममा आएका क्षेप्यास्त्र तथा ड्रोनको फोटो भिडियो खिच्ने, सामाजिक सञ्जालमा सार्वजनिक गर्ने तथा गलत अफवाह फैलाउने गरेको अभियोगमा पक्राउ परेको मन्त्रालयले जनाएको छ। पक्राउ परेकाहरूको हकमा सम्बन्धित देशमा रहेकाको हकमा नेपाली दूतावास तथा नियोगहरूले आवश्यक बुझ्ने काम भइरहेको पनि प्रवक्ता छेत्रीले बताउनुभयो। नेकपा एमालेका युवा विद्यार्थीहरूले युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न पार्टी नेतृत्वमाथि दबाव दिन सुरु गरेका छन्। शुक्रबार पार्टीको सचिवालय बैठकमा सहभागी हुन पुग्नुभएका पार्टीका नेताहरूलाई पार्टी मुख्यालय च्यासलमा उपहार स्वरूप पुष्पगुच्छा दिँदै उनीहरूले सो दबाव दिएका हुन्। पार्टी संसदीय दलको नेता चयनमा सांसद सुहाङ नेमाङलाई बनाउनुपर्छ भन्ने लबिङ गर्दै आएका उनीहरूले अपेक्षा अनुसार परिणाम नआएपछि पार्टी नेतृत्वको आलोचना सुरु भएको छ। विशेष गरी अनेरा सोभियुमा आबद्ध विद्यार्थी नेताहरूले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण अब पनि नभए एमालेमा देखिएको सङ्कट झनै गहिरिँदै जाने भन्दै नेतृत्व हस्तान्तरणका लागि पार्टी नेतृत्वमाथि दबाव बढाएका हुन्।
सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्ना गराउन सरकार एवं सरकारवालाका नाममा आदेश जारी गरेको छ। शैक्षिक सत्र सुरु नभई कतिपय विद्यालयहरूले विद्यार्थी भर्ना गरेको भनी प्रश्न उठाएर दायर भएको रिट निवेदनमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। शैक्षिक सत्र सुरु नहुँदै कतिपय विद्यालयहरूले प्रवेश परीक्षा र प्रतिस्पर्धा प्रक्रियामा नाममा सूचना जारी गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। सर्वोच्च अदालतले शिक्षा नियमावलीको प्रतिकूल काम कारबाही नगर्नु भनी आदेश दिएको हो। रौतहटको गौरमा रहेको भूमि सुधार तथा मालपोत कार्यालयबाट प्रहरीले 4 जना बिचौलियालाई पक्राउ गरेको छ। सरकारले कार्यालयमा बिचौलियालाई प्रवेश निषेध गर्न पत्राचार गरेपछि प्रहरी शुक्रबार मालपोत कार्यालय पुगेको थियो। त्यहाँ कार्यालयमा सेवाग्राहीसँग रकम लिएर काम गराउनेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा राम नरेश कुमार, सञ्जय कुमार, सिकेत नारायण र बब्लु प्रसादलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चारैजनासँग सोधपुछ अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। भारत हुँदै पश्चिम एसियाली राष्ट्र जान चाहने नेपालीलाई नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गर्न नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएको हो। परराष्ट्र सचिव अमृत बहादुर राईको संयोजकत्वमा गठित इमर्जेन्सी रेस्पोन्स टिमको चौथो बैठकले नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिने निर्णय गरेको हो। भारतीय विमानस्थल प्रयोग गरी पश्चिम एसिया क्षेत्रका गन्तव्य मुलुकमा जान चाहने नेपाली नागरिकलाई सम्बन्धित मुलुकको बहाल अवधि भएको भिजा वा रिइन्ट्री भिजा र परिचय पत्र आईडी कार्ड पेश गरेको खण्डमा नो अब्जेक्सन सर्टिफिकेट जारी गर्न नेपाली दूतावास नयाँ दिल्लीलाई निर्देशन दिने परराष्ट्र मन्त्रालयको पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले बताउनु भएको छ। बर्ड फ्लूको समस्या देखिएपछि कोशी प्रदेशका 3 जिल्लामा करिब 85,000 कुखुरा नष्ट गरिएको छ। पशु पंक्षी तथा मत्स्य विकास निर्देशालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवका अनुसार बर्ड फ्लू H5N1 को संक्रमण पुष्टि भएका 3 जिल्लाका 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको हो। प्रदेशका 14 जिल्लामध्ये झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवका अनुसार मोरङका 8, झापाका 2 र सुनसरीका 12 फार्ममा बर्ड फ्लू संक्रमण देखिएको हो। 70,000 लेयर्स, 7,000 बोइलर प्यारेन्ट, 1,000 बोइलर, 4,000 चल्ला र 2,325 स्थानीय जातका कुखुरा नष्ट गरिएको छ। कुखुरासँगै 57 हाँस, 2,27,000 अन्डा र 28,000 किलो दाना नष्ट गरिएको उहाँले बताउनुभयो। संक्रमण थप फैलन नदिन निर्देशालयले फार्म वरपरको क्षेत्रमा उच्च सतर्कता अपनाउँदै पंक्षीजन्य वस्तुको आयात निर्यातमा रोक लगाएको वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवले बताउनु भएको छ। विभागले संक्रमित क्षेत्रबाट पंक्षी तथा पंक्षीजन्य वस्तुको ओसार पसारमा पूर्ण रोक लगाउँदै अन्य जिल्लामा निगरानी बढाएको छ। H5N1 virus पंक्षीबाट मानिसमा सर्न सक्ने जोखिम रहेकाले यसप्रति सजग रहन पनि निर्देशालयले आग्रह गरेको छ। नेपाल पत्रकार महासंघले सरकारी सञ्चार माध्यममा मात्रै सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिएको छ। शुक्रबार काठमाडौँमा सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन र प्रसारण गर्ने परिपत्र जारी गरेको विषयमा सरकारवालासँग छलफल गर्दै उक्त निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिने निर्णय गरेको हो। छलफलमा सहभागीहरूले सरकारको उक्त कदम विभेदकारी भएको भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। छलफलमा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारी सूचना प्रकाशन र प्रसारण निर्णयले सञ्चार माध्यमलाई समस्यामा पार्ने भएकाले तत्काल सच्याउन माग गर्नुभएको छ। उहाँले यस विषयमा वार्तालाई पनि सँगसँगै अगाडि बढाउने पनि बताउनुभयो। सरकारी सञ्चार माध्यममा मात्रै सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सबै संघीय मन्त्रालय, आयोग र सचिवालय, प्रदेश र स्थानीय तहहरूलाई समेत जारी गरिएको परिपत्रको विरोधमा महासंघले सरकारवालासँग छलफल गरेको थियो। सर्वोच्च अदालतले संवैधानिक इजलास सम्बन्धी छुट्टै वेब पोर्टल सार्वजनिक गरेको छ। शुक्रबार सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले वेब पोर्टल सार्वजनिक गर्नुभएको हो। मुख्य रजिस्ट्रार विमल पौडेलले उक्त पोर्टल मार्फत संवैधानिक इजलाससँग सम्बन्धित पेशी, आदेश, फैसला लगायतका विवरणहरू लिन सकिने बताउनु भएको छ। उहाँले उक्त पोर्टलमा संवैधानिक इजलाससँग सम्बन्धित ऐन कानून लगायतका विवरणहरू पनि राखिएको बताउनु भएको छ। कायम मुकायम प्रधान न्यायाधीश मल्लले पनि यो काम पहिलो चरणमा सुरुवाती गरेको बताउनु भएको छ। अब संवैधानिक रिटका मुद्दाहरूलाई प्राथमिकतामा राखेर सुनवाई थाल्ने पनि उहाँले बताउनुभयो। 8 वर्ष पुराना मुद्दाहरू अझै बाँकी छन्, त्यसैले हामी अलिकति गम्भीर हुनुपर्छ। यसलाई अलिकति फरक तरिकाबाट न्याय सम्पादनमा अगाडि जानुपर्छ भन्ने अनुभूत भएको छ। यसको अर्थ अरू मुद्दा प्राथमिकतामा छैनन् भन्ने होइन, उहाँले भन्नुभयो। उहाँले संवैधानिक इजलासको मुद्दा फर्च्युट गर्ने सन्दर्भसँगै बृहत पूर्ण इजलास र पूर्ण इजलासका विचाराधीन मुद्दाहरूलाई पनि तत्काल सम्बोधन गर्ने विषयमा ध्यान आकर्षण भएको बताउनु भएको छ। संवैधानिक इजलासलाई अहिले पहिलो प्राथमिकतामा राखेर पोर्टलको माध्यमबाट हामी आएका छौँ। हामीले अरू मुद्दाहरूलाई जसरी प्राथमिकतामा राखेका थियौँ, अब संवैधानिक इजलासलाई झनै प्राथमिकतामा राखेर बाँकी मुद्दाको फर्च्युट गर्नुपर्छ, उहाँले भन्नुभयो। उहाँले संवैधानिक इजलासमा रहेका 282 वटा मुद्दा बाँकी रहेको बताउनु भएको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सगरमाथा क्षेत्रमा पर्यटनको खानामा विषाक्त पदार्थ मिसाएर फेक रेस्क्यु गरिएको भन्ने समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ब्युरोले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका यस्ता दावीमा कुनै सत्यता नदेखिएको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, हालसम्मको अनुसन्धानको क्रममा विषाक्त चिजवस्तु मिसावट गरिएको भन्ने तथ्य नदेखिएको, सोही अप्रमाणित विषयवस्तु उद्धृत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम र फेसबुक पेजमा समेत भ्रामक र तथ्यहीन समाचार प्रकाशन भएकोमा ब्युरोको गम्भीर ध्यानाकर्षण भएको छ। ब्युरोले विगतमा भएका फेक रेस्क्युबारे अनुसन्धान गर्दै आएको बताएको छ। मुख्य सचिव सुमन अर्यालले अनियमितता वा भ्रष्टाचार जन्य कार्यको प्रारम्भिक जिम्मेवारी कार्यालय वा निकायको प्रमुखलाई बनाइने भन्दै सचिवहरूलाई पत्र काट्नु भएको छ। सरकारी निकायमा कुनै किसिमको अनियमितता वा भ्रष्टाचार जन्य कार्य भएको पाइएमा निकाय कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार बनाइने भएकाले सोही बमोजिम गर्ने गराउने व्यवस्थाका लागि समेत अनुरोध छ, उक्त पत्रमा उल्लेख गरिएको छ। विभिन्न मन्त्रालय, आयोग र कार्यालयका सचिवहरूलाई सम्बोधन गरी बिहिबार पठाइएको पत्रमा आफ्नो मन्त्रालय, आयोग र कार्यालय अन्तर्गतका निकायमा हुन सक्ने मोलाहिजा, भ्रष्टाचार र अनियमितताको सूक्ष्म निगरानी गर्न भनिएको छ। भ्रष्टाचार जन्य कुनै जानकारी हुने बित्तिकै सम्बन्धित निकायमा लेखी पठाउन पनि भनिएको छ। आचार संहिताको कडाइका साथ परिपालना गर्ने गराउने प्रमुख दायित्व कार्यालय प्रमुखको भएको पनि मुख्य सचिवले सम्झाउनु भएको छ। उहाँका अनुसार सरकारी कार्यालय र कर्मचारीले दक्ष, व्यावसायिक र सदाचारयुक्त बनाउने काम कार्यालय प्रमुखै भएको पनि बताउनुभयो। त्यस्तै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा असहायलाई सार्वजनिक सेवा प्रवाहमा प्राथमिकता दिने, सेवाग्राहीसँग सभ्य व्यवहार गर्ने जस्ता आचार संहिता पनि लागू गराउन कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको छ। राष्ट्र निर्माण दलका अध्यक्ष एवं मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम मिया अन्सारीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई भेटी तराई मधेसमा व्याप्त पानीको अभाव र विद्युत समस्या समाधान गर्नका लागि ठोस पहल गर्न आग्रह गर्नुभएको छ। मन्त्रालयमा भएको भेटमा अन्सारीले नेपालभर नै पानीको अवस्था नाजुक रहेको र विशेष गरी तराई मधेसमा गत वर्ष पानीको अभावले सङ्कटकाल घोषणा गर्नुपर्ने अवस्था आएको स्मरण गराउनु भएको हो। अन्सारीले तराई मधेसको नाजुक अवस्थालाई सुधार गर्न मन्त्रालय मार्फत ठोस नीति र निर्देशन जारी गर्नुपर्नेमा जोड दिनुभएको छ। जवाफमा मन्त्री श्रेष्ठले मधेसको मरुभूमिकरण र जलवायु परिवर्तनको असरलाई आफूले गम्भीरताका साथ लिएको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका कारण भइरहेको पलायन रोक्न र पुराना योजनाहरूलाई द्रुत गतिमा अगाडि बढाउन समितिहरू परिचालन गरिएको पनि जानकारी दिनुभयो। बिहिबार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्यो। अन्तर्राष्ट्रिय बजार बढेको मूल्य अनुसार इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूचीलाई आधार बनाउँदै निगमले मूल्य समायोजन गरेको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 202 रुपियाँ, डिजल र मट्टीतेल 182 रुपियाँ र हवाई इन्धन 251 रुपियाँ निर्धारण भएको छ। ग्यासमा भने प्रति सिलिन्डर 1910 रुपियाँको मूल्यलाई यथावत नै राखिएको छ। तर भारतीय आयल कर्पोरेसनबाट प्राप्त मूल्य भने योभन्दा निकै बढी छ। निगमका अनुसार नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 34.36 रुपियाँ, डिजलमा 120.54 रुपियाँ र ग्यासमा प्रति सिलिन्डर 416.37 रुपियाँको नोक्सान रहेको निगमले जनाएको छ। यसको अर्थ निगमको शून्य हुने अर्थात् ब्रेक इभेन अवस्थाका लागि पनि पेट्रोलमा अधिकतम 236 रुपियाँ, डिजेलमा 203 रुपियाँ, एलपी ग्यासको मूल्य 2326 रुपियाँ कायम गर्नुपर्छ। अहिलेको अवस्थामा 15 दिनमा 11 अर्ब 71 करोड रुपियाँ नोक्सानीको अवस्था रहेको निगमले जनाएको छ। अहिले नेपाली बजारमा पेट्रोल दैनिक 2000 देखि 2500 किलोलिटर अर्थात् 2 देखि 25 लाख लिटरको माग छ। त्यस्तै डिजेल 4500 देखि 5000 किलोलिटर तथा एलपी ग्यास प्रतिदिन औसत 15 मेट्रिक टन खपत हुँदै आएको नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुहुन्छ। यो खपत र नोक्सानीको अवस्थाले निगम मासिक 23 देखि 24 अर्ब रुपियाँको नोक्सानीमा रहेको उहाँले बताउनु भएको छ। मूल्य बढ्दै गर्दा अहिले भारतीय बजारमा पेट्रोलियम पदार्थ अभाव रहेका समाचारहरू आइरहेका छन्। यो अवस्थामा नेपालमा पनि अभाव हुने हो कि भन्ने आशंका बढेको छ। तर अहिलेसम्मको आपूर्ति अवस्थाले भने अभावको सम्भावना नभएको निगमका प्रवक्ता ठाकुर बताउनुहुन्छ। अहिले हामीले पेट्रोल र डिजेल जति आवश्यक छ त्यति पाइरहेका छौँ। ग्यास पनि कोटा अनुसार आयात भइरहेको छ। आयातकै कारण अभाव हुने अवस्था अहिले छैन, ठाकुरले भन्नुभयो। हाम्रो चुनौती भनेको समयमा भुक्तानी गर्ने हो। निगमले आइओसीलाई प्रत्येक 15 दिनमा अघिल्लो यसअघिको आपूर्तिको भुक्तानी दिँदै आएको छ। प्रत्येक महिनाको 8 र 15 तारिकमा यो भुक्तानी हुँदै आएको छ। अहिलेसम्म निगमले आइओसीलाई सम्पूर्ण भुक्तानी दिएको छ। नोक्सान नै भए पनि मूल्य स्थिरीकरण कोषमा सञ्चित रकम प्रयोग गरेर भुक्तानी दिएको निगमले जनाएको छ। कुनै पनि वस्तुको अभावको अवस्थालाई त्यो वस्तुको भण्डारणको अवस्था आपूर्ति प्रणालीले असर गर्छ, तर नेपालमा भने स्टोरेजको खासै योगदान छैन। अहिलेसम्म बजारमा पेट्रोलियम पदार्थको अभाव नदेखिनुको कारण भनेकै निरन्तर आपूर्ति रहेको पेट्रोलियमविद भट्टराई बताउनुहुन्छ। नेपालसँग भएको स्टोरेज क्षमताले देशको पेट्रोलियम पदार्थको करिब एक साता मात्रै माग धान्न सक्ने क्षमता रहेको उहाँको भनाइरहेको छ। अभाव सुरु हुँदा माग थप बढ्ने भएकाले यो स्टक अभाव नियन्त्रण गर्न असमर्थ रहेको उहाँले बताउनु भएको छ। आयल निगमको क्षमता भनेको 7 देखि 8 दिनको हो। काठमाडौँ, पोखरा, अम्लेखगञ्जमा यो औसतभन्दा अलि माथि छ। भैरहवा, नेपालगञ्ज लगायतमा यो औसतभन्दा तल छ, भट्टराईले भन्नुभयो। तर 2-3 महिनाको स्टोरेज धान्ने क्षमता नभएसम्म यसले आपूर्ति व्यवस्थापनमा खासै योगदान नगर्ने बताइएको छ। 2072 सालमा भारतले नाकाबन्दी लगाएपछि नेपालमा 3 महिनाको आयात धान्ने संरचना बनाउने निर्णय भएको थियो। तर एक दशक बितिसक्दा पनि स्टोरेज क्षमता 10 दिनलाई धान्न समेत सक्ने खालको छैन। पछिल्लो दशकमा निगमले अमलेखगञ्ज, पोखरा भैरवा, नेपालगञ्ज, धनगढी लगायतका स्थानमा स्टोरेज क्षमता बढाउने काम गरेको छ भने चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्ने कार्य भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम सङ्कलन गर्ने गरी काम गर्नका लागि वीरगञ्ज भन्सारका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले शुक्रबार वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्दै लक्ष्य अनुसारको राजस्व उठाउन पनि दबाव पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन अनुरोध गर्नुभएको छ। लक्ष्य अनुसार राजस्व उठाउनका लागि एउटा दबाव पनि पर्ने गर्छ। त्यति बेला उद्योगी व्यवसायीसँग मारमा पनि पर्ने गर्छन्, तर उद्योगी व्यवसायलाई धरपकड र छापा मार्ने भन्दा पनि फकाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ अगाडि बढ्न निर्देशन गर्दछु, उहाँले भन्नुभयो। घुसको लेनदेन हुने गरेका विभिन्न खालका गुनासाहरू पनि रहेका छन्। त्यस्ता गुनासालाई पनि अन्त्य गर्न जरुरी छ। अर्थमन्त्री वाग्लेले राम्रो काम गर्नेलाई प्रशंसा पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई हतोत्साहित गर्ने नीति अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले उद्योगी व्यवसायलाई तर्साएर धम्काएर नभएर संवाद मार्फत राजस्व उठाउने कार्यमा लाग्न निर्देशन समेत दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले सुधारको काम द्रुत गतिमा अगाडि बढाएको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको आगामी आर्थिक वर्ष 2083-84 को पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन गरेको गति अनुसार सुधारको काम अगाडि बढिरहेको बताउनुभयो। प्रधानमन्त्रीले एउटा गति सेट गरिदिनु भएको छ, त्यस रफ्तारमा काम हुन थालेको छ। सिंगो संघीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ, उहाँले भन्नुभयो। हाल मन्त्रालय बीच नै कसले तीव्र रफ्तारमा काम गर्ने भनेर होडबाजी नै चलेको छ। राम्रो काम गर्नका लागि एउटा मन्त्रालयको गतिलाई अर्को मन्त्रालयको गतिले उछिन्ने काम पनि भइरहेको छ। उहाँले आफूले अर्थमन्त्रीमा बहाल भएको दिनदेखि नै उद्योग व्यवसायलाई सकारात्मक सन्देश दिने प्रयत्न गरेको बताउनु भएको छ। उहाँले आफ्नो अग्रज पूर्व मन्त्री रामेश्वर प्रसाद खनाल नेतृत्वमा लेखिएको उच्च स्तरीय आर्थिक सुधार प्रतिवेदनले सिफारिस गरेका केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरेको पनि दावी गर्नुभयो। बलात्कारको आरोप लागेपछि चलचित्र पाँच पाण्डवबाट कलाकार सागर लम्साल बले निकालिएका छन्। छायाङ्कनमा निस्किएको उक्त चलचित्रबाट उनी शुक्रबार निष्कासित भएका हुन्। वसन्त निरौलाको निर्देशनमा बनिरहेको उक्त चलचित्रको मुख्य भूमिकामा 5 कलाकारहरू हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल, महेश त्रिपाठी र सागर लम्साल रहेका थिए। नैतिकताका आधारमा लम्साललाई फिल्मबाट हटाउने र उनको ठाउँमा अर्को कलाकार लिएर पुनः छायाङ्कन गर्ने निर्माण टिमको भनाइरहेको छ। चैत्र 2 गतेदेखि झापा आसपासमा छायाङ्कन भइरहेको उक्त चलचित्रमा सागर लम्सालका करिब 90% दृश्यहरू खिचिसकिएको थियो। तर एकाएक यो विवाद आएपछि अब उनी संलग्न रहेका कुनै पनि दृश्य चलचित्रमा समावेश नगर्ने र ती सबै दृश्यहरू फेरि रिसुट हुने निर्माण पक्षले जनाएको छ। चलचित्रका प्रस्तुतकर्ता नवीन श्रेष्ठका अनुसार 90% काम सकिएको कलाकारलाई हटाउँदा फिल्मलाई ठूलो आर्थिक नोक्सानी हुनेछ। यद्यपि पीडित युवतीको पीडा अघि यो आर्थिक क्षति सामान्य रहेको कम्पनीको ठहर रहेको छ। निर्माण पक्षले घटनाको सत्य तथ्य जाँचबुझका लागि जोरदार माग गर्दै पीडितले यथाशीघ्र न्याय पाउनुपर्ने बताएको छ। आरोपित लम्सालले कानुनी बाटो अपनाउने प्रक्रिया आफ्नै ठाउँमा भए पनि नैतिक रूपमा विवादित भइसकेकाले उनलाई फिल्ममा राखिराख्न उचित नहुने प्रस्तुतकर्ता श्रेष्ठको भनाइरहेको छ। बलेमाथि शुक्रबार अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत जबरजस्ती सम्बन्ध राखेको आरोप लगाएकी थिइन्। एक वर्ष अघि बले अमेरिका गएको बेला आफ्नो अपार्टमेन्टमै जबरजस्ती गरेको युवतीको दावी छ। सानै उमेरदेखि डिप्रेसन र एन्जाइटी डिसअर्डरसँग जुधिरहेको बेला दाई मानेको बलेले घृणित कार्य गरेको उनको भनाइरहेको छ। परिवारलाई आफूले भन्न चाहे पनि त्यो अवस्थामा परिवार नै टुट्छ कि भन्ने डरले आफू चुप रहेको उनले बताएकी छन्। कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ भन्दै उनले बलेलाई ट्याग गरेर प्रश्न समेत गरेकी छन्। आरोप लगाउने युवती फिल्मकर्मी परिवारकै सदस्य र स्वयं प्रतिभाशाली कलाकार हुन्। उनलाई नजिकबाट चिन्ने एक कलाकारले युवती असल र सरल स्वभावकी भएकाले झुटो बयान दिएको जस्तो नलागेको बताएका छन्। टिकटकर तुलसा अधिकारी विरुद्ध मुद्दा दर्ता भएको छ। संगठित रूपमा धम्की, ब्ल्याकमेलिङ र अपराधिक लाभ गरी करोडौं रुपियाँ असुली गरेको आरोपमा प्रहरीले अधिकारी विरुद्ध मुद्दा दायर गरेको हो। तुलसा भन्ने तुलसी अधिकारी सहित अन्य सहयोगीहरू विरुद्ध आपराधिक लाभ, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाइएको प्रहरीले जनाएको छ। जाहेरीकर्ता कुमार चिमोरियाका अनुसार 2075 सालदेखि सुरु भएको चिनजानपछि तुलसी अधिकारीले आफूलाई विभिन्न बहानामा फसाई शारीरिक सम्बन्धको विषयलाई आधार बनाई निरन्तर ब्ल्याकमेलिङ गर्दै आएको आरोप छ। उनले जबरजस्ती गर्ने मुद्दा हाल्ने धम्की दिँदै नगद, सुनका गरगहना, व्यवसाय स्थापना खर्च तथा अन्य शीर्षकमा ठूलो रकम असुल गरेको उल्लेख गरिएको छ। जाहेरी अनुसार प्रतिवादीले पटक पटक डर त्रास देखाई नगद रकम बैंक ट्रान्सफर तथा अन्य व्यक्ति मार्फत गरी करिब 4 करोड 50 लाख रुपियाँ बराबरको रकम असुल गरेको दावी गरिएको छ। साथै पसल खरिद, फ्ल्याट भाडा, छोरीको शिक्षा शुल्क, महँगा सामग्री खरिद लगायतमा समेत बाध्य पारेको आरोप छ। अनुसन्धानका क्रममा प्रतिवादीले विभिन्न व्यक्तिहरू प्रयोग गरी रकम सङ्कलन गरेको, नगद लेनदेनलाई प्राथमिकता दिएको तथा बैंकिङ कारोबारलाई लुकाउने प्रयास गरेको खुलेको प्रहरीले बताएको छ।
रामानन्दीय वैष्णव संघले जानकी नवमीको अवसरमा राष्ट्रिय बिदा दिन सरकारसँग माग गरेको छ। संघका अध्यक्ष राम रोशन दासले जानकी नवमी धार्मिक आस्था मात्र नभई नेपालको पहिचान, संस्कृति र पर्यटनसँग प्रत्यक्ष जोडिएको विषय रहेकाले महत्व बुझेर राष्ट्रिय बिदा दिन माग गर्नुभएको हो। अध्यक्ष दासले माता जानकीको जन्मभूमि जनकपुरधाम विश्वभरका हिन्दू श्रद्धालुहरूको आस्थाको केन्द्र रहेको उल्लेख गर्दै यस्तो ऐतिहासिक तथा धार्मिक धरोहरलाई राष्ट्रिय स्तरमा उचित सम्मान दिनुपर्ने बताउनुभयो। अध्यक्ष दासले सरकारले दशैं, तिहार, बुद्ध जयन्ती जस्ता पर्वहरूमा बिदा दिँदै आएको सन्दर्भ उल्लेख गर्दै जानकी नवमी जस्तो ऐतिहासिक पर्वलाई उपेक्षा गर्नु न्यायोचित नहुने धारणा पनि व्यक्त गर्नुभयो। नेपाली करातेकी सफल खेलाडी एरिका गुरुङ र छनौट पार गरेर ओलम्पिक खेल्ने टेबल टेनिसका स्यान्टो श्रेष्ठ 20औं एनएनआइपीए स्पोर्ट्स अवार्ड 2081मा सर्वोत्कृष्ट खेलाडी बन्न सफल भएका छन्। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका स्थित चण्डेश्वरी मन्दिर परिसरमा शुक्रबार भएको कार्यक्रममा टेबल टेनिसका ओलम्पियन स्यान्टो र करातेका वान प्रिमियर लिगमा काँस्य पदक विजेता एरिका एनएनआइपीए स्पोर्ट्स अवार्ड 2081को सर्वोत्कृष्ट खेलाडी भएका हुन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको आयोजनामा भएको अवार्डमा 26वटा खेलका खेलाडीहरू सर्वोत्कृष्ट भएका छन्। स्यान्टुले दक्षिण एसियाली छनौट चरण पार गर्दै पेरिस ओलम्पिक जितेका थिए। उनी नेपालबाट छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेस्रो खेलाडी हुन्। एरिकाले भने मोरोक्कोमा भएको प्रिमियर लिगमा काँस्य र अस्ट्रेलियन ओपन करातेमा स्वर्ण जितेकी थिइन्। एरिका लगातार दोस्रो वर्ष सर्वोत्कृष्ट खेलाडी बन्न सफल भएकी छन्। यो अवसरमा एरिकाले लगातार यो अवार्ड जित्न पाउँदा आफू धेरै नै उत्साहित भएको र उत्प्रेरणा पनि मिलेको बताएकी छन्। सर्वोत्कृष्ट खेलाडी एरिका र स्यान्टुले अवार्डसँगै 1 लाख रुपियाँ पनि प्राप्त गरेका छन्। दुवै खेलाडी आफ्ना खेल विधामा उत्कृष्ट पनि भएका छन्। प्रतिभावान खेलाडीको अवार्ड पुरुषमा तेक्वान्दोका अभिषेक बराल र महिलामा बक्सिङकी स्वस्तिका तिरुवाले जित्न सफल भएकी छन्। अभिषेकले छैटौं कासद एसियन तेक्वान्दो च्याम्पियनसिपमा रजत पदक जितेका थिए। इरानले जारी युद्धमा दोस्रो अमेरिकी F-35 लडाकु विमान खसालेको दावी गरेको छ। इरानले दोस्रो F-35 लडाकु विमानलाई इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सको एयर डिफेन्स प्रणालीले मध्य इरानमा खसालेको दावी गरेको हो। इरानको सरकारी समाचार एजेन्सीले सो विमानको पाइलट जीवित रहने सम्भावना न्यून रहेको बताएको छ। गत महिना पनि इरानले एउटा F-35 लडाकु विमान खसालेको दावी गरेको थियो। पछि अमेरिकी सेनाले एक विज्ञप्ति जारी गर्दै इरानमाथि आक्रमण गर्ने क्रममा एउटा F-35 लडाकु विमानले आपतकालीन अवतरण गरेको भनेर बचाउ गरेको थियो। उक्त जेटका पाइलटको अवस्था स्थिर रहेको सेनाले जानकारी दिएको थियो। इरानले दोस्रो F-35 विमान खसालेको बारे अमेरिकाले अहिलेसम्म कुनै प्रतिक्रिया जनाइसकेको छैन। इरानको सो दावीको अहिलेसम्म स्वतन्त्र पुष्टि पनि हुन नसकेको बेलायती पत्रिका द गार्डियनले लेखेको छ। F-35 दुश्मनले ट्र्याक गर्न नमिल्ने लडाकु विमान हो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले हर्मुज जलमार्ग खुलाउन अरू राष्ट्रले बल प्रयोग गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावलाई अस्वीकार गरिदिएका छन्। दक्षिण कोरियाको भ्रमण क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले हर्मुज जलमार्गमा सुरक्षित आवागमन पुनर्स्थापित गर्न सैन्य विकल्प उपयुक्त नहुने बताएका छन्। उनले ट्रम्पको प्रस्तावलाई अव्यवहारिक पनि भनेका छन्। बरु इरानसँग कूटनैतिक वार्ता मार्फत हर्मुजको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिने उनको भनाइरहेको छ। यसका लागि अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व अन्त्य हुनुपर्ने बताएको फाइनेन्सियल टाइम्सले समाचारमा लेखेको छ। इरानले संसारको 20% भन्दा बढी पेट्रोलियम पैठारी हुने स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। यसले अन्तर्राष्ट्रिय ऊर्जा संकटको जस्तो अवस्था देखिएको छ। यसैबीच बेलायतले 41 देशको सहभागितामा भर्चुअल बैठक आयोजना गर्दै इरानमाथि कूटनीतिक र आर्थिक दबाव बढाउने विषयमा छलफल गरेको छ। बेलायती विदेश मन्त्री एभेन्ट कुपरले इरानले अन्तर्राष्ट्रिय जलमार्गलाई नियन्त्रण गर्ने प्रयास गरेको भन्दै आलोचना गरेकी थिइन्। उक्त बैठकमा France, Germany, Italy, Japan, Canada, दक्षिण कोरिया लगायतका देशहरूको सहभागिता भए पनि अमेरिका भने सहभागी रहेको छैन। बैठकले तत्काल ठोस निर्णय नगरे पनि वार्ता जारी राख्न सक्ने सहमति भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यक्तिगत टिप्पणीप्रति प्रतिक्रिया जनाएका छन्। ट्रम्पले फ्रान्सले इरान विरुद्धको अमेरिकी इजरायली अभियानमा साथ नदिएको भन्दै म्याक्रोको आलोचना गर्दै उनको वैवाहिक सम्बन्धबारे व्यङ्ग्य गरेका थिए। एक निजी कार्यक्रममा ट्रम्पले म्याक्रोकी श्रीमती बिट्रिस म्याक्रोसँग सम्बन्धित टिप्पणी गर्दै अपमानजनक अभिव्यक्ति दिएका थिए। मैले फ्रान्समा म्याक्रोलाई फोन गरेँ, उनकी श्रीमतीले उनलाई निकै खराब व्यवहार गर्छिन्। उनको दाहिने बङ्गारा अझै ठिक हुँदैछ। उनले सन् 2025मा सार्वजनिक भएको एक भिडियो उल्लेख गर्दै म्याक्रोमाथि व्यङ्ग्य गरेका थिए। ट्रम्पको यस टिप्पणीमा प्रतिक्रिया दिन कर गरेपछि दक्षिण कोरियाको औपचारिक भ्रमणमा रहेका म्याक्रोले ट्रम्पको अभिव्यक्ति सभ्य र स्तर अनुसारको नभएको बताएका छन्। म्याक्रोको पत्नी उनीभन्दा 25 वर्ष जेठी छन्। गएको वर्ष इमानुएल दम्पतिले अमेरिकी पोडकास्ट क्यान्डेस ओवेन्स विरुद्ध मुद्दा हालेका थिए। ओवेन्सले ब्रिटिस पुरुष हुन सक्ने भनेका थिए, जसले गर्दा यस घटनाले दुई नेताबीचको सम्बन्धमा आएको चिसोपन अझ प्रष्ट पारेको छ। फ्रान्सले इरान विरुद्धको अमेरिकी अभियानमा प्रत्यक्ष सैन्य समर्थन दिन अस्वीकार गरेपछि दुई बीचको मतभेद बढेको हो।
पश्चिम एसियामा जारी युद्धबीच यसअघि तेल प्रशोधन केन्द्रलाई निशाना बनाउँदै आएको थियो भने अब निशाना ऊर्जा र डिसालिनेसन केन्द्रतिर सरेको छ। इरानले शुक्रबार कुवेतको ऊर्जा र डिसालिनेसन केन्द्रमा हमला गर्यो। यस क्रममा यी केन्द्रहरूको केही हिस्सामा भौतिक क्षति पुगेको कुवेतको ऊर्जा तथा जल मन्त्रालयले भनेको छ। यी आक्रमणले यस क्षेत्र बस्नै नसकिने अवस्थामा पुग्ने चिन्ता बढेको छ। इरानमाथि रातारात गरिएका हमलापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अझ धेरै आक्रमण हुने चेतावनी दिएका छन्। विद्युत प्लान्टहरू पनि निशाना बन्न सक्ने संकेतहरू देखिएका छन्। यसले खाडी क्षेत्रमा ठूलो चिन्ता थपेको छ। फेब्रुअरी 28मा युद्ध सुरु भएता इरानले इजरायल बाहेक पश्चिम एसियाली देशहरूमाथि पनि प्रतिरोधात्मक आक्रमण गरिरहेको छ। खाडी क्षेत्र अत्यन्तै सुक्खा भएकाले यहाँको जीवन पूर्ण रूपमा ऊर्जा र डिसालिनेसन प्लान्टमा निर्भर छ। करिब 90% खानेपानी समुद्री पानी प्रशोधन गरेर निकालिन्छ। युद्धका क्रममा यी प्लान्टहरूमै निशाना बनाउन थालियो भने छिट्टै यो क्षेत्र बस्न नसक्ने बन्नेछ। यस अवस्थाले क्षेत्रीय नेताहरूलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। लामो समयसम्म खाडीका साना देशहरू पश्चिम एसियाका अन्य द्वन्द्वबाट टाढा रहेर समृद्ध भएका थिए, तर अहिले यो अवस्था परिवर्तन हुँदै गएको छ। पश्चिम एसियामा जारी युद्धका कारण उत्पन्न दीर्घकालीन ऊर्जा सङ्कटको सामना गर्न युरोपेली संघ EU तयारी अवस्थामा रहेको बताइएको छ। EUका ऊर्जा तथा आवास प्रमुखले the financial टाइम्ससँग कुराकानी गर्दै यस्तो बताएका हुन्। युरोपेली आयोगका ऊर्जा तथा आवास प्रमुखले यो दीर्घकालीन सङ्कट हुनेछ, ऊर्जाको मूल्य लामो समयसम्म उच्च रहने बताउँछन्। उनका अनुसार हालसम्म EU आपूर्ति सुरक्षाको सङ्कटमा पुगेको छैन। जेट इन्धन र डिजेल जस्ता महत्त्वपूर्ण इन्धनको रासनिङ गर्नुपर्ने अवस्था पनि आएको छैन। तर सम्भावित जोखिमलाई मध्यनजर गर्दै EU सबैभन्दा खराब अवस्थाको तयारी गरी अनि यसमा इन्धनको रासनिङ गर्ने र आपतकालीन भण्डारणबाट थप तेल बजारमा झिक्ने जस्ता विकल्पको समेत मूल्याङ्कन भइरहेको उनले बताएका छन्। कुवेतको एउटा तेल प्रशोधन केन्द्रमा इरानले आक्रमण गरेको छ। कुवेत पेट्रोलियम कर्पोरेसन केपीसीले शुक्रबार बिहान कुवेतको एउटा तेल प्रशोधन केन्द्रमा ड्रोनद्वारा आक्रमण भएको पुष्टि गरेको हो। कम्पनीले यसलाई दुष्ट ड्रोन हमला भनेको छ, तर आक्रमणमा कुनै पनि कर्मचारी घाइते नभएको बताइएको छ। कम्पनीको मिना अल अहामदी रिफाइनरीमा आगलागी भएको भए पनि आपतकालीन टोलीले तुरन्तै स्थिति नियन्त्रणमा लिएको केपीसीले जनाएको छ। कम्पनीका अनुसार 39 सञ्चालन इकाई मध्ये केहीमा आगो फैलिएको थियो, तर तुरुन्तै नियन्त्रणमा ल्याइएको छ। आगलागीको समयमा उक्त क्षेत्रको हावापानीको गुणस्तरको नजिकबाट अनुगमन भइरहेको छ र अहिलेसम्म वातावरणमा कुनै पनि नकारात्मक असर नदेखिएको कम्पनीले जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले नागरिक संरचनामाथि गरिने आक्रमणले इरानी जनतालाई आत्मसमर्पण गर्न बाध्य नबनाउने बताएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै यस्तो आक्रमणले अव्यवस्थित शत्रुको हार र नैतिक पतन मात्र देखाउने टिप्पणी गरेका छन्। कराजमा निर्माणाधीन पुलमा भएको हवाई आक्रमणको सन्दर्भमा बोल्दै यस्तो कदमले कुनै सैन्य सफलता नभई केवल नकारात्मक सन्देश दिने उनले बताएका छन्। साथै यसले अमेरिकाको अन्तर्राष्ट्रिय छविमा अपूरणीय क्षति पुर्याउने पनि दावी गरेका छन्। अराक्चीले अर्को पोस्टमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई स्टोन एज ढुङ्गे युगमा फर्काउने चेतावनी दिएको भनाइप्रति पनि प्रतिक्रिया दिएका छन्। त्यो समयमा पश्चिम एसियामा तेल र ग्यास उत्पादन भइरहेको थिएन। उनले प्रश्न गर्दै भने, अमेरिकी राष्ट्रपति र उनलाई भोट हालेर जिताउने नागरिकहरू वास्तवमै समयलाई पछाडि फर्काउन चाहिरहेका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसनको टोली शुक्रबार सफलतापूर्वक पृथ्वीको कक्ष पार गरी चन्द्रमातर्फ प्रस्थान गरेको छ। यो मानव जातिको गहिरो अन्तरिक्ष अन्वेषणमा पुनरागमनको एक ऐतिहासिक कदम मानिएको छ। सन् 1972को अपोलो 17 अभियानपछि पहिलोपटक मानव जाति पृथ्वीको तल्लो कक्ष छोडेर बाहिर निस्किएको हो। नासाका अनुसार ओरियन स्पेसक्राफ्टले ट्रान्सलुनार इन्जेक्सन बर्न नामक महत्त्वपूर्ण प्रक्रिया सफलतापूर्वक सम्पन्न गरेको हो। यस प्रक्रियामा अन्तरिक्ष यानको मुख्य इन्जिनलाई करिब 6 मिनटसम्म प्रज्वलन गरी चालक दललाई पृथ्वीको गुरुत्वाकर्षण प्रभावबाट बाहिर धकेलेर चन्द्रमाको मार्गमा पठाइएको छ। उडान भरेको 25 घण्टापछि ओरियन स्पेसक्राफ्टको इन्जिन सफलतापूर्वक फायर गरिएको थियो, जसले अन्तरिक्ष यात्रीलाई पृथ्वीको कक्षबाट बाहिर धकेलेर चन्द्रमातर्फको मार्गमा पठाएको थियो। इन्जिन प्रज्वलनले करिब 6000 पाउन्ड थ्रस्ट उत्पन्न गरेको थियो, जसले स्पेसक्राफ्टलाई सटिक मार्गमा डोर्याएको छ। 5 मिनट 39 सेकेन्ड लामो यो प्रक्रिया सफल भएसँगै अपोलो 17 पछि पहिलोपटक अन्तरिक्ष यात्रीहरू चन्द्रमाको यात्रामा निस्किएका हुन्। यो अभियानले सन् 1970मा अपोलो 13ले बनाएको पृथ्वीबाट सबैभन्दा टाढा पुगेका मानवको कीर्तिमान तोड्ने अपेक्षा गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हर्रो खाँदा स्वास्थ्यलाई हुने 7 फाइदा। हर्रो एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण हुन्छ। यसको एक चम्चा धुलो दैनिक सेवन गर्दा रोग प्रतिरोधात्मक क्षमता बलियो हुने आयुर्वेद चिकित्सक बताउँछन्। हर्रोका फाइदाबारे आयुर्वेदिक डाक्टरका धारणा यस प्रकार छन्। हर्रोमा एन्टिफ्लामेटरी गुण पाइन्छ। दैनिक एक चम्चा हर्रोको धुलो तातो पानीमा खाँदा शरीरको कुनै पनि अङ्ग सुन्निने समस्या कम हुँदै जान्छ। यसमा हुने एन्टिअक्सिडेन्ट गुणले शरीरलाई फ्री रेडिकल्सबाट हुने नोक्सानबाट जोगाउँछ। तातो पानीसँग खाँदा शरीरका विषाक्त पदार्थ बाहिर निस्किन्छन्। हर्रोमा यस्ता तत्त्वहरू हुन्छन् जसले मेटाबोलिजम बढाउन सहयोग गर्छ। यसको सेवनले भोक नियन्त्रणमा राख्छ, जसका कारण तौल कम गर्न सहयोग हुन्छ। यो जडीबुटीले पाचन प्रक्रिया बढाउन सहयोग गर्छ। खाली पेटमा यसको सेवन गर्दा पाचन शक्ति बलियो हुन्छ। यसको सेवनले ग्यास, एसिडिटी र कब्जियतबाट छुटकारा पाउन सकिन्छ। यसको एन्टिब्याक्टेरियल, एन्टिफङ्गस र एन्टिभाइरल गुणले संक्रमण तथा रोगबाट बचाउन सहयोग गर्छ। यसको नियमित सेवन गर्नाले शरीरको रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ। हर्मोनमा वात सन्तुलन गर्ने गुण हुन्छ। यसको सेवनले हड्डीसँग जोडिएका धेरै समस्यामा राहत पाउन सकिन्छ। बाथ तथा जोर्नी दुख्ने समस्या पनि कम हुन्छ। हर्रोको सेवन मधुमेहका बिरामीका लागि पनि फाइदाजनक हुन्छ। यसमा हुने हाइपोग्लाइसेमिक गुणले रगतमा सुगरको मात्रालाई नियन्त्रणमा लिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।